मेरो पनि 250 ठ्याक्कै मोडिफाई गर्ने बेला अलिकति यो यहाँको जनप्रतिनिधिहरूले चाहिँ यसो चासो गरौँ है साथी हो, अलिक काम गरौँ काम। अबुई एक टनको मान्छे यार, अझ बढी होला। हेलो गाइज, नमस्ते and welcome back to my new blog.
अभी मजा आएगा ना भिड़ो।
अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु। तपाईँको आशीर्वाद, माया, सल्लाह, सुझाव, कृपा होइन ले गर्दाखेरि चाहिँ म आजसम्म बाँचिरहेको छु गाइज होइन। सो राम्रै छ मलाई होइन। सो तपाईँहरूलाई चाहिँ के छ यसो कमेन्ट गर्दै गर्नु होला होइन। यही नै हो। कस्तो दामी बनाएर लिएर हिँडेको के 250 हेर्नुहोस् गाइज होइन, क्या दामी बनाएको छ। मेरो पनि 250 ठ्याक्कै मोडिफाई गर्ने बेला भएको थियो, तर मैले बेचिदिएँ है। अनि अहिले यो नयाँ बाइक लिएको हो। अनि नयाँ बाइकलाई चाहिँ अब 2 वर्षसम्म मोडिफाई केही गर्नै मिल्दैन होइन। सो कम्पनीको वारेन्टी हुन्छ, वारेन्टी सकिसकेपछि मात्रै अनि त्यसपछि हामी चाहिँ पुरै यस्तो चुम्मा बनाएर लिएर हिँड्ने हो बाइक होइन। सो हेडलाइटहरू चेन्ज गर्नुपर्छ, त्यसपछिबाट यो सिल्भर कलरको छ, सबै सिल्भर कलरलाई ब्ल्याक कलर बनाउनु छ। यसको भाइजरहरू सबै चेन्ज गरेर ओरेन्ज भएको छ भने सब ब्ल्याक बनाएर अनि च्यासिस मात्रै ओरेन्ज बनाएर लिएर हिँड्नुपर्ने छ, अघि देख्नु भएको 250 जस्तै बनाएर। मेरो अलिकति कुदाउनु ठाउँ आयो है त।
जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्ग।
पानी ट्याङ्कर, यो मलाई पानी ट्याङ्कर पनि मान्छेले बाटो काटेको ठाउँमा महाकुरी कस्तो कुदाइदिइरहेको छ भने यस्तो बाटो छ। यो मलाई ट्याङ्करहरू के ट्याङ्करहरू एम्बुलेन्स हो र भने के विधि कुदाएको। ल मेरो 55 को स्पिडमा छ मेरो होइन, त्यसले घटी पनि 60 को स्पिड हान्दा ल। ए अनि यो माको डक्सले यो त अझ 30-40 मा कुद्नुपर्ने हो कि यो यसलाई माको डक्स यो कति नै यसलाई हतारै भयो जस्तो। पानी खान नपाए चाहिँ मान्छे मरिसक्यो, मलाई प्यास लाग्यो। ल हेर्नु कहाँ कहाँबाट हालिदिरहेको ल। बिचरा त्यहाँ एयरपोर्टको अगाडिपट्टि दुईवटा बहिनीहरूले बाटो काट्दै थियो कि, यसले के चाहिँ गर्छ भने म छेउछेउतिर गएको थिएँ होइन, एउटालाई वारी एउटालाई पारी पारिदिरहेको कि, कस्तो मुला माको डक्स। ल हेर्नु ल कहाँ कहाँबाट चलाइदिरहेको छ कि यसले। यस्तोलाई चाहिँ कारबाही गर्नुपर्ने हो कि यस्तोलाई चाहिँ। ल यस्तोले गर्दाखेरि एक्सिडेन्ट हुने हो, उताबाट आएको। ल यसको पछि पछि जाउँ न, यसको चर्ती कला हेर्नलाई। यस्तो पारा नि यसले कहाँनिर केलाई हान्छ कि। अबुई एक टनको मान्छे यार, अझ बढी होला। आमामामा, स्कुटर त हेर्नु न, बोका माथि चढाए जस्तो भएको छ कि। ल हेर्नु त यो यत्रो मोटे दाइ bye bye
Bye bye, tata, good bye, गया।
जहिले के गौशाला एरिया छ्या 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 छ्या, यस्तो ढल फुटेर बिजोग हुन्छ क्या यो एरियामा। यहाँको जनप्रतिनिधि के गरेर बस्छ के?
ये सब क्या देखना पड़।
हप्ता 10 दिन 15 दिनमा ढल फुटिरहेको हुन्छ। न यहाँको रोड व्यवस्थित छ है, यहाँ गान्टाङ र गुन्टुङ गान्टाङ र गुन्टुङ गान्टाङ पारिदिरहेको हुन्छ होइन। ल हेर्ने यहाँ हेर्नु त यहाँको अवस्था कस्तो छ, रोडको अवस्था। यो बाटो अस्ति हेर्नु नहुने थियो, यो पुलबाट पारिपट्टि हेर्नु नहुन्थ्यो, अलिअलि बनाएको छ, कति दिन लाग्यो फेरि यता त्यो ढल फुट्छ अनि वास्तै गर्दैन। यहाँको ढल व्यवस्थापन चाहिँ खासै गतिलो छैन कि गाई। अब ज्ञानेश्वर आउँदासम्म नक्सालबाट यता यो ज्ञानेश्वरको सानो गौशालाको तलबाट र यो गौशाला ठ्याक्कै गौशालाको ओह्रालो यो रातो पुल आउने बाटो, यति यो पुलको भित्र चाहिँ तपाईँको यस्तो घिनलाग्दो, जहिले यो बाटो हिँड्न मलाई त महाकसम त्यो ढलको पानी चाहिँ त्यो बाइकतिर पर्छ है, यस्तो घिन लाग्छ कि मलाई त। यसो अलिकति यो यहाँको जनप्रतिनिधिहरूले चाहिँ यसो चासो गरौँ है साथी हो, अलिक काम गरौँ, काम।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अर्को साम्बाङले भन्छ नि, काम गरौँ साथी हो, काम गफ होइन काम गरौँ भन्छ नि, हो सिकौँ, त्यहाँबाट सिकौँ काम भने कस्तो हुन्छ भन्ने कुरो। यो दुई चार लाइन नदी त हुँदैन हो नि, अनि दिन मन त होइन, तर यो अवस्थालाई हेर्दाखेरि दिनै पर्ने हुन्छ कि। साथीहरू पुरा कानमा तेल हालेर बस्छन् कि के हो, पुरा काम गर्दैनन्।